र म फाइनल्ली गाइज म आइसकेको छु नागढुङ्गाको चेक पोस्ट। यहाँबाट चाहिँ काठमाडौँ स्टार्ट हुन्छ र फाइनल्ली चेकिङ हुन पनि सक्छ यहाँ। मलाई के गर्नुहुन्छ भन्ने कुरा हो। हेरौँ गाइज के हुन्छ, तीव्र गतिमा चेकिङ हुन्छ क्या आजभोलि। अनि कस्तो भइरह दादा? अब भयो दादा,
भयो, भइसक्यो।
अब
दादा त बाँधिसक्यो है।
भयो दादा,
भयो, भइसक्यो।
अब
दादा त बाँधिसक्यो है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अहिले पोखरा, अहिले पोखरा, अहिले एकछिनमा काठमाडौँ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अहिले चाहिँ बिहानको 9 बजिसकेको छ। बिहानै उठेको, उठेर फ्रेस भएर नुहाइधुवाइ गरेर अनि मौसम पनि देख्न सक्नुहुन्छ, घाम पनि त्यति राम्रोसँग लागेको छैन। अनि यहाँ बाइकको फेरि कमी छैन, फेरि केटाहरूको बाइक फेरि यहाँ पुरै उता पार्किङ, यता पार्किङ, उता बाहिर पार्किङ। मैले चाहिँ हिजोको भ्लगमा नै भनेको थिएँ कहानीमा एकदम ट्विस्टमाथि ट्विस्ट, ट्विस्टमाथि ट्विस्ट छ भनेर। अनि म जाँदाखेरि चाहिँ गाइज मेरो बाइक लिएर जाँदै छैन। म चाहिँ जाँदाखेरि चाहिँ मेरो बाइक लिएर जाँदै छैन। अनि म 220 पनि लिएर जाँदै छैन। मलाई चाहिँ फाउन्डर दाइले दिनुभएको थियो, हाम्रो कृष्ण दाइले दिनुभएको थियो। अनि दाइको बाइक चाहिँ मैले यहीँ छोडेर अहिले दाइ बाइक लिन आउनुहुन्छ अरे। म जाँदाखेरि जाँदैछु हाम्रो प्रवीणको सिएक्स लिएर जाँदैछु गाइज। मैले चाहिँ त्यति सिएक्स खासै चलाएको छैन, बेला बेलामा यही हो सिएक्स चलाएको, नत्र धेरै सिएक्स मैले वालिङतिर हुँदाखेरि बेला बेलामा चलाउँथेँ, नत्र लङ टुर मेरो सिएक्समा अहिलेसम्म भएको छैन। र म जाँदाखेरि चाहिँ हाम्रो प्रवीण भग्गुको एकदम thank you so much Praveen है। रक्षा गर्नुहोस् भगवान्। All set, all set, all set, all set, all set. झोलामा सबै कपडाहरू प्याकिङ गरेर अनि म चाहिँ ढ्याक्क रेडी भएर अहिले बल्ल हल्का फुल्का घाम लाग्ला घाम लाग्ला जस्तो भइरहेको छ। अनि हेरौँ गाइज, बाइक चाहिँ अब फुल्ली लिगल नै छ। चेकिङमा परियो भने अब के कस्तो हुन्छ, अब टाइट हुन्छ चेकिङ, फेरि त्यसैमाथि डट बाइकलाई गाह्रो छ। अब तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ बाटोमा के कस्तो हुन्छ भनेर। लेगो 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 लेगो। हामी यताबाट सिधै गयो भने वालिङ, राइट गयो भने हामी यता कुस्मा पर्वत, र लेफ्ट गइसकेपछि हो ठ्याक्कै ट्राफिक सर। हामी लेफ्ट गयो भने चाहिँ गाइस काठमाडौँ, र मेरो गन्तव्य चाहिँ अब सिधा हुनेवाला छ। हो, पेट्रोल हाल्छु पहिला चाहिँ म, पेट्रोल छैन, पेट्रोल कति खाने यो बाइकले भन्ने कुरा हो। मेरो बाइकले बरु राम्रो माइलेज दिन्छ, मेरो एक्जेट हो नि त। अनि मेरो त्यस्तो केही पनि छैन कि, सबै स्टक छ बाइक, अनि राम्रो माइलेज दिन्छ। पेट्रोलको भाउ बढाइ बढाइ छ, रोकिने नामै लिइरहेको छैन। यहाँ छ्याक्कै छ पेट्रोल, हेरौँ है त कति जाँदो रहेछ यसमा, फुल हाल्दाखेरि कतिको जाँदो रहेछ। Let's see guys. आजभोलि त यो महँगाइको कारणले गर्दा हल्का पेट्रोल नै राम्रो आएको छैन कि जस्तो लाग्छ कि मलाई त, किन अलि पेट्रोल नै बिग्री, अलि के माइलेजै नदिए जस्तो लाग्छ कि बाइकले आजभोलि यो पेट्रोल महँगीदेखिबाट। ल कतिको गयो? 6 लिटर गयो, 6.28। पोखरा पनि रात लाग्छ आज। खालि यही गीत मेरो मुखमा आजभोलि एकदम झुन्डिन लाग्छ, किन हो खास कारण के हो? म जन्मेर यत्रो भएँ, यहाँ बाटो भनेको अहिलेसम्म थाहा थिएन, थाहा पाएको थिएन कि यस्तो थियो यहाँ बाटो। अहिले चाहिँ जे होस् व्यवस्थित भइसकेको छ। हाइवे हिँड्दाखेरि त घरिघरि गेम खेले जस्तो लाग्छ कि यता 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 यता, अनि फेरि ओभरटेक, फेरि यता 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 होइन कि। बाटो राम्रो हुने बित्तिकै दमौली त रकेट गाइस, उत्तिखेरै उत्तिखेरै आइदो रहेछ। हामी बुटोलबाट भैरवा सुनौली गए जस्तो भएछ क्या अहिले बाटो। लभली, त्यो फिलै नहुने पनि बाटो राम्रो भइसकेपछि यस्तो कनेक्ट भइन्छ क्या छिटो, उत्तिखेर यो आवत जावत नै छिटो भयो नि त। र यो बाटो पहिला कस्तो थियो भनेर एकपालि त्यतातिर जाउँ है त गाइस, पहिला कस्तो थियो भनेर। हो घरिघरि त यो बाटो देख्दाखेरि त गाउँतिरै हिँडेछु कि जस्तो भाइब्स आइरहेछ है गाइस मलाई त। हैट, हिँडेको काठमाडौँ तर फुल्ली गाउँतिरै हिँडेवाला भाइब्स आइरहेको छ। ओहो, न डटमा भएको भएर हो, अरूमा भएको भए अहिले पल्यात पुलुत्तै भइसकिन्थ्यो गाइज। डटमा र अफरोड मन पर्ने भएर ढुक्क। आकाश जमिनको फरक छैन त। ओहो, आँखाले भ्याएसम्म नै पुरै यस्तै बाटो छ क्या, जति अगाडि बढिरहेको छु म पुरै यस्तै झन् दामी झन् दामी झन् दामी भइरहेको छ। ए उता पुल बन्दै रहेछ नि त, डेन्जर ठुलो। हाइट। अब छिटै हामी त्यो पारीको पुलबाट पनि हिँड्न पाउँछौँ गाइज। डेन्जर ठुलो पुल बन्दै रहेछ। हामी मनाङ जाने, बेसर जाने यताबाट हो है गाइज। यहाँबाट लेफ्ट गयो भनेदेखि यहाँबाट लेफ्ट हो कि हल्का अगाडिबाट हो, यहाँबाट जान सकिन्छ। हामी मनाङ जाने चाहिँ यो रुट हो। अब मुस्ताङ जानलाई हामी उता बेनी बागलुङ बेनी हुँदै जानुपर्छ भनेदेखि यता मनाङ जानको लागि चाहिँ यहाँबाट यताको भेग हो क्या जाने। मनाङ जान नि एकदम मन लागिरहेको छ। यहाँसम्मको बाटोलाई चाहिँ 10मा 10 है गाइज, 10मा 10 है, एक ठाउँमा खोट छैन के। यस्तो फिल आइरह मलाई, कहाँ हो कहाँ पुगिरह के मेरो दिमाग। अहिले चाहिँ म छु ऐना पोखरा, फेरि म तनहुँ जिल्लामा छु गाइस। फेरि म ऐना पोखरामा छु। यो ठाउँको नामलाई चाहिँ ऐना पोखरा भनेर भन्दो रहेछ। म चाहिँ तनहुँ जिल्ला आइसकेँ। अब यहाँबाट चाहिँ 15 किलोमिटर छ मुगलिङ चाहिँ, 15 पनि छैन होला सायद, 10 किलोमिटर छ होला। अनि बाटो चाहिँ अब फराकिलो बाटो सकियो गाइस। अब मुगलिङसम्मलाई चाहिँ अब सानो बाटो चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। एक्सिडेन्ट हुने एकदम चान्स हुन्छ। हेर्नु त गाडी लगातार आइरहेको छ, एकदम ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ टाइम भएको छ 12। अनि यसो पेल्न पऱ्यो नि फेरि, म फेरि एकदम रेड बुलतिर है गाइस फोकस फेरि एकदम। मुगलिङ गाइस, मुगलिङ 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 मुगलिङ। म चाहिँ मुगलिङ आइसकेँ। म चाहिँ यताको होइन, मलाई चाहिँ जहिले पनि एकदम अलवेज पुरानो पुल नै दामी लाग्छ कि। म जाँदाखेरि त्यताकै बाटो जान्छु भनेर सर र पहिला यो बाटो हिँड्थ्यो त्यहाँ। अब अहिले बाटोहरूमा पनि धेरै हाइवेहरूमा रोड बन्दैछ नि त, ए सरी पुल बन्दैछ नि त। अनि पहिला यो बाटो हिँडिन्थ्यो गाइज, यो थियो पहिला पुल। अनि यसपछि चाहिँ अनि बल्ल पारीको बनाएको कि, पारीको बनाएपछि बल्ल पारीको चल्न लाग्यो। अनि यो चाहिँ बाइकहरू लिएर आउन चाहिँ पाइन्छ, ठुलो गाडी चाहिँ पाउँदैन होला। धेरै पुरानो पुल हो नि यो। म एक स्टोरी बनाउँछु अनि हिँडिहाल्छु, धेरै टाइम भुल्न पनि भएको छैन। बर्खाको टाइम कतिखेर के हुन्छ। अनि तपाईँहरूलाई चाहिँ पहिल्यै मेरो म कहाँ छु के छु भनेर तपाईँहरूलाई बुझ्न मन छ भनेदेखि तपाईँहरूले यो भिडियो पज गरेर इन्स्टाग्राम ओपन गरेर त्यहाँ गएर सिजन भ्लग्स भनेर सर्च गरेर मेरो स्टोरीहरू हेर्न सक्नुहुन्छ। म कहाँ छु के छु पुरै अपडेट, फुल्ली अपडेट मैले पहिल्यै दिइरहेको हुन्छु। अब झन् नेक्स्ट लेभल गाडीहरूसँग भेट हुन्छ यहाँबाट। अब हामी यताबाट आउँदाखेरि अब वालिङ साइड अनि बागलुङ कुस्मा यो हाम्रो यो के अरे मुस्ताङ साइडतिरबाट आइन्थ्यो भने अब यो बाटो चाहिँ यहाँबाट चाहिँ बुटोलतिरबाट, चितवनतिरबाट, सबै दाङतिरबाट, जताततैबाट आउने बाटो चाहिँ यो बाटो हो कि। दाउन्ने हुँदै आउने बाटो चाहिँ यो हो, चितवन जाने बाटो चाहिँ यो हो गाइज। यहाँबाट रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्। यहाँबाट हो गाइज हामी मनकामना मन्दिर जाने। यहाँबाट गएर अनि केबल कार चढेर हामी माथि गएपछि माथि टपमा मनकामना मन्दिर पर्छ। रक्षा गर्नुहोस् भगवान्। अनि गते मनकामना, यहाँ मनकामना भयो। अनि गते मनकामना चाहिँ हाम्रो ठाउँतिर छ नि त गाइज। अनि उहाँहरू चाहिँ दिदीबहिनीहरू हुनुहुन्थ्यो अरे कि। अनि त्यो कथा अनुसार अनि उहाँहरूको के पहिलाको त्यो कुराहरू सुन्दाखेरि चाहिँ दिदीबहिनीहरू हुनुहुन्थ्यो अरे कि, एकजना यहाँ एकजना चाहिँ गते मनकामना, अनि त्यसरी हुनुहुन्थ्यो अरे कि गाइज। त्यही भएर उताको ठाउँ पनि एकदम प्रसिद्ध छ नि त, धेरैजनाहरूले मान्नुहुन्छ। उहाँ डाँडामा छ उहाँ पनि गते मनकामना। कतिको गयो दाइ?
अनलाइन कि के?
अनलाइन दाइ 5 लिटर गयो दाइ।
1224।
5 लिटर हो गएको। तल बगिरहेको त्रिशुली है गाइस, त्रिशुली त्रिशुली। धेरै यो एक्सिडेन्टहरू हुने अनि गाडीहरू खस्यो भन्ने सुनिन्छ नि, अनि गाडीहरू भेटेन, कति गाडीहरू भेटे छैन भनेर न्युज आउँछ नि। यही त्रिशुलीमा हो गाइस, यही आँधीमा हो, यही नदीमा हो। अहिले यतातिरको बाटो ध्वस्त भएर रहेछ। मुगलिङ कटेसी चाहिँ अहिले बाटो ध्वस्त भएर रहेछ। पहिला उताको बाटो नराम्रो थियो, मुगलिङ उताको बाटो नराम्रो थियो, अहिले फेरि यताको बाटो नराम्रो भएछ यो पुरै। ओहो, डट भएको फाइदा फेरि यही हो कि गाइस, अफरोड आएपछि झन् सबैभन्दा आगे आगे कुदाउँदै आगे आगे हिँड्न पाइन्छ। हाइट, ओहो यो मुस्लो, हाइट तेरिका त, ओहो। हाइट, यत्तिको बाटो देख्दा नि आनन्द भएको।
खाना टाइम, खाना टाइम, खाना टाइम गाइज, खाना टाइम। अहिले चाहिँ गाइज म छु मलेखुमा, अनि भोक लाग्यो। अनि अहिले चाहिँ टाइम पनि भइसकेको छ 2 बज्न लागिसकेको छ। अहिले चाहिँ 1:45 भएको छ, अब 2 बज्न बज्न लागिसकेको छ। अनि केही पनि खाएको थिएन, अनि खाना खान्छु भनेर क्या। अनि ठ्याक्कै मलेखु हेर्न सक्नुहुन्छ। एकछिन त ढुटो धुलो खाइयो नि, लास्टै धुलो खाइयो एकछिन। अनि जस्तो तसो यहाँसम्म आयो। अब यहाँबाट चाहिँ 70 किलोमिटर अझै म पार हुन छ गाइज। के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले थाहा पाइहाल्नु हुनेवाला छ। बाइकको स्थिति पनि अहिले त ध्वस्त भइसकेछ। अघिको मा चलाउँदा चलाउँदा हेर्नु त कति छ्याक्क थियो अहिले।
Baby, ¿dónde has visto a alguien como tú que camina con ese tumbao, con esa actitud? Dime dónde venden en la tienda a alguien como tú, pa' que entiendas el nivel de tu altitud.
ओ हो, मान्छेलाई हतार है, के न के को हतार।
Ey, dame el punto exacto de tu latitud, que no tenemos chance en la corte, ni un pasaporte pa' después de la muerte. Así que fúgate con tu folclore.
Dios te hizo de una manera tan worthy.
Así que fúgate con tu folclore.
Dios miró y dijo todo tan lonely.
Así que fúgate con tu folclore.
Dios te hizo de una manera tan worthy. Dios miró y dijo todo tan lonely.
Así que fúgate, fúgate, fúgate. Vente, dame de eso que tú tienes, bebé. Con tanto amor tú te vas a enloquecer. Yo
मैले अहिलेसम्म मेसो नपाएर रहेछ कि यसको हर्न पनि बज्दो रहेछ कि गाइज। अघि यस्तरी हातले यस्तरी छोइएको थियो अनि बजिरहेको कि मैले अहिलेसम्म ख्याल नगरेर आएको, काठमाडौँ आएर बल्ल थाहा पाइरहेको। अनि यसको साइड लाइटहरू पनि पुरै बोल्छ। र म फाइनल्ली गाइज म आइसकेको छु नागढुङ्गाको चेक पोस्ट। यहाँबाट चाहिँ काठमाडौँ स्टार्ट हुन्छ र फाइनल्ली चेकिङ हुन पनि सक्छ यहाँ। मलाई के गर्नुहुन्छ भन्ने कुरा हो। हेरौँ गाइज के हुन्छ, तीव्र गतिमा चेकिङ हुन्छ क्या आजभोलि। आजभोलि होइन यहाँ हुने नै। ए रोक्नु भएन, रोक्नु भएन, रोक्नु भएन। र म चाहिँ अब यता जान पर्दैन गाइज, म चाहिँ सिधै यता तलतिर बाटो, यहाँबाट उता गयो हुने हो। ल हेर्नुहोस् यहाँबाट काठमाडौँ हो।
te quiero estremecer. Después arreglamos con quien vamos a envejecer. Por ahora, sigue así de bella pa' que no pasen las horas. Brilla como estrella de chamito de señora. Yo queriendo novio, pero tú no colaboras. Es por ser quien eres que te atiendo a todas horas.
म चाहिँ आइसकेको छु गाइज हाम्रो दाईको घरमा, हाम्रो पार्कर दाईको घरमा आएको छु म चाहिँ। अब दादा चाहिँ उता बिहामा बिजी हुनुहुन्छ नि त, अनि आएँ म यहाँ आएर नुहाइधुवाइ गरेर फ्रेस भएँ। अनि टाइम चाहिँ अहिले भएको छ 5, 5:30 भइसकेको छ गाइज। अनि 6 बजेबाट हामी 6 बजे उता जानेवाला छौँ। अब एकछिनमा रेडी हुनेवाला छौँ। अनि हाम्रो यहाँ पार्कर दाई, पार्कर दाई दादा त्यहाँ हुनुहुन्छ गाइज। अनि बाइक चाहिँ मैले ल्याएर यहाँ पार्किङ गरेको छु। पानी परिदियो कि ठ्याक्क म आउने पनि पानी पर्ने भयो, त्यो चाहिँ एकदम गुड भयो। अनि हामी चाहिँ माथि गएर दाईको घरबाट यस्तो दामी भ्यू देखिँदो रहेछ कि हेर्नु न, काठमाडौँको पुरै भ्यू यस्तो। अब डाँडातिर चढ्नै नपर्ने, यहीँबाट नै यसो बाहिर निस्केपछि ठ्याक्क घरहरू के अरे सबै भ्यूहरू देखिने, घरहरू देखिने काठमाडौँको। अब हामी त वालिङतिर बसेको यत्रो, अब वालिङ हेरिरहेको, बाउन्थनबाट वालिङ हेरिरहेको, यहाँबाट काठमाडौँ हेर्दा त ओए कत्रो हो भन्ने हुने कि, त्यस्तो फिल भइरहेको बेला बेलामा खासै आउँदिनँ नि त म। भोलि चाहिँ म तपाईँहरूलाई माथि गएर पनि भ्यू देखाउनेवाला छु। अनि रेडी हुन छ गाइज, अब ड्याङ डुङ रेडी भएर।
र तल जुत्ता लिगेको चाहिँ हाम्रो ओली, म इन्स्टाग्राममा लिङ्क पनि राखिदिन्छु गाइस, तपाईँहरू त्यहाँ गएर यदि तपाईँहरूलाई पनि राम्रो लाग्छ भने तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अनि प्यान्ट चाहिँ एपी फेसन कलेक्सनमा दुईजनाको नै लिङ्क डिस्क्रिप्सनमा राख्छु गाइस, तपाईँहरूलाई यदि राम्रो लाग्छ भने तपाईँहरू पनि गएर भिजिट गरेर इन्स्टाग्राममा म्यासेज गरेर लिन सक्नुहुन्छ है त। आज हल्का दसैँ भन्दा नि आज हल्का दादाको बिहा भयो गाइस। आज यसो बल्ल दादासँग एकदम भेट्न पाइयो दादा। अनि कस्तो भइरह दादा? अब भयो दादा,
भयो, भइसक्यो। अब दादा त बाँधिसक्यो है।
अब भयो दादा,
भयो, भइसक्यो।
अब
अब दादा त बाँधिसक्यो है,
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
बाँधिसक्यो अब है। अब जे होस् भाइ चाहिँ अब स्याङ्जाबाट जे होस् मैले इन्भाइट गरेर चाहिँ स्याङ्जादेखि चाहिँ मेरो भाइ चाहिँ यहाँसम्म जस दाइको लागि आइदियो, अब म त्यसमा नै खुसी छु। प्लस अब जिन्दगीमा बिहा गर्नुपर्छ चाँडै।
हजुर दादा,
हाम्रो सिजन भ्लग्सको पनि अब चाँडै भनेको 1-2 वर्षमा होला भन्ने चाहिँ ऊ छ भन्ने मलाई चाहिँ आशा लागिरहेको कि के हो, कमेन्ट गरौँ है ल है।
ओ हजुर दादा,
भाइ त सिङ्गल हो जस्तो लाग्छ मलाई। के
दाइले राम्रो थपिरहनु भएको छ गाइस। ल दादा ख्याल गर्नु एकदम दादासँग। म त कता कता के दादा भन्नु कि सुरुमा चाहिँ म धेरै कुराहरू हजुरलाई सोध्छु भनेर आइरहेको थिएँ, तर यहाँ हजुर बिजी हुनुहुन्थ्यो नि त। अब अनि दुला भनेको चाहिँ दादा दुर्लभ वस्तु रे के दादा, त्यो टाइमिङलाई त्यो बिहाको लागि चाहिँ पूजन दाईको बिहामा थाहा पाएको हामीले चाहिँ यो कुरा। एकजना अङ्कलले त्यही भन्नुभएको थियो कि दुर्लभ अब एकदम कतै जान नहुने केही गर्न नहुने दुला भनेको त्यस्तो कि दादा, त्यही भन्दै हुनुहुन्थ्यो।
हो नि हो
आजको दुर्लभ वस्तु हुन् त हाम्रो दादा, हाम्रो लागि अलवेज एकदम बयान गर्नै सक्दिनँ गाइस। एकदम दाईसँग भेट्न पाइयो लास्ट दादा, फेरि पनि ह्याप्पी म्यारिड लाइफ दादा।
है एकदम।
छिट्टै।
ल ल मेरो भाइ राइडर भाइ हेलमेट लाउने।
यस
ल ल ल है त हेलमेट राइडर सेफ्टी फर्स्ट होइन, सेफ्टी फर्स्ट हो नि।
यस दादा, हजुर दादा,
सिजन भ्लग्सको सुन, सिजन भ्लग्समा छौ तिमीहरू अहिले।
Hello, thank you thank you thank you.
ल ए सिजन भ्लग्स ल ल है।
अनि दादा थोरै कुरा पनि सोधेँ दादा है, म आउँदाखेरि चाहिँ एकदम सरप्राइज भएको थिएँ कि दादा, अब दुईवटा बाइक हजुरको मायालुहरू, कारण के हो दादा यो थोरै यति मात्रै भनिदिनु न दादा।
यो चाहिँ अब कस्तो भने अब मैले चाहिँ कतिजनालाई मैले सक्दो मैले सबैलाई मैले चाहिँ बोलाउनलाई चाहिँ मैले आग्रह गरेको थिएँ। कति धेरै राइडरहरू आउनुभयो। अब हाम्रो नेपालमा चाहिँ अब रेसिङ भनेको चाहिँ अब हाम्रो एउटा नासा, एउटा राइडर कम्युनिटी, एउटा खेलकुद परिषद बाट चाहिँ एफिलिएटेड हो नि त।
हजुर
अनि त्यो लगभग सबैजना चाहिँ खेलाडीदेखि अर्गनाइजरदेखि लिएर मेन मान्छे अब हाम्रो नासाको हाम्रो गोविन्द भट्टराई सर सबैजना आइदिनु भयो।
हजुर दादा, हजुर हजुर हजुर,
र अनि बाइक अब आज चाहिँ के हो भन्दाखेरि अब एउटा चाहिँ नेपालको एउटा जे भए पनि अब अहिले म अलिकति ऊ भए पनि भन्नाले मेरो आफ्नो प्राइम टाइममा त जे होस् एउटा चाहिँ नेपालको लागि नाम रोसन गरेर चाहिँ अब ठाउँ ठाउँमा पुगेर पनि आएँ।
ओ
अनि प्लस अब धेरैजना चाहिँ राइडरको बिहे, राइडरको चाहिँ एउटा भोज भनेपछि अब यसो हेर्दाखेरि ए ल यो चाहिँ पक्का राइडर भएपछि बाइक त चाहियो चाहियो क्या होइन।
हजुर दादा,
बाइक स्टार्ट भएपछि चाहिँ छुट्टै नै फिलिङ्स हुन्छ होइन। त्यो अब हामीले बुझ्छौँ, उसले बुझ्छ, सबै राइडरहरूले नै बुझ्छ होइन।
हजुर
अनि त्यही भएर चाहिँ एउटा बाइक चाहिँ मैले चाहिँ एउटा सोचेर चाहिँ आफै डेकोरेसन सोचेर चाहिँ बनाएँ।
हजुर,
बोल्दा बोल्दा मैले अब त्यति हो ल, म दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
ल
अब यसमा तिमी थपेर इन्डिङ गरिदेऊ ल
हुन्छ दादा, एकदम बाई बाई गाइज, ख्याल गर्नुहोस् आफ्नो। अनि फेरि पनि दादालाई एकदम ह्याप्पी म्यारिड लाइफ भन्न चाहन्छौँ हामी सबैजनाले।
है।
बाई बाई दादा, बाई बाई।
ल बाई बाई।